यस्तो पृथ्वीनारायण शाह मानिँदैन, नेपाल एकीकरण गरेको होइन, अब नेपाल 22 24 बनाउनुपर्छ भन्यो भने पूर्ण रूपेण सैनिक शासन लगाउनुपर्छ। फेरि पनि त्यति बेलाकै जस्तो काट्नुपर्ने हो भने काट्नुपर्छ, तर देश जोगाउनुपर्छ, होइन र? अहिले पनि त्यो जरुरी हुनसक्छ। त्यति बेलाको मात्रै के, पृथ्वीनारायण शाहको पालाको मात्रै के, अहिले पनि हुनसक्छ त्यो। देशको एकताको विरुद्ध कसैले बोल्छ भने, देश टुक्र्याउने कुरा कसैले गर्छ भने त्यसलाई टुक्र्याउनु पर्छ। त्यो बाल्ने कुरा हुँदैन थियो, युद्ध थियो, काटिन्थ्यो, काट्नु पर्थ्यो। त्यो अवस्था फेरि पनि कसैले देश टुक्र्याउने कुरा गर्छ भने तिनलाई पनि टुक्र्याउनु पर्छ, नभए देश छोडेर जानुपर्छ। के टुक्रिने हो? टुक्रिने हो कसैले भन्छ भने टुक्र्याउने हो, कुरै छैन यसमा। इतिहासको कुनै न्यु लिएर आएर कसैले टुक्रिने कुरा गर्छ भने त्यसलाई टुक्र्याउने हो। सैनिक शासन फेरि सुरु गर्ने हो, लगाउने हो, लाउनु पर्छ। वारपारको युद्ध हुन जरुरी छ यो देशमा। बाउले बनाएको घरमा बस्ने, बाउले बनाएको नियम पालना गर्ने, नियम पालना नगर्ने हो भने आफ्नो घर छुट्टै बनाउने। शक्ति छ, हिम्मत छ, सामर्थ्य छ भने, छैन भने अरूका घरमा गएर बटुको थापेर माग्ने।
भने
यो घर बनाएको कुनै एक परिवारले पृथ्वीनारायण शाहले मात्रै त होइन, तर लिडरसिप लिएको हो नि त।
उहाँले गरेको त्यहाँ वेदपट्टि त होइन।
युद्ध भनेको काट्ने होइन, अनि धुप जलाएर हजुर मेरो राज्यमा विलिन भइदिनुहोस् भनेर हुन्थ्यो त, काटेरै गरे हो, जितेको हो। तर जितिसकेपछि के गरेको हो? मेरै ठाउँलाई राजधानी बनाउँछु भनेको होइन, सारेको हो, सरेर।
हो,
सबैलाई कहाँ सजिलो पर्छ। यही सिङ्जा भाषालाई नै राष्ट्रिय भाषा बनाउँछु भनेको हो होइन।
त्यो पनि होइन।
क्रमशः सबैका लागि अलि मझपश्चिमा, परपश्चिमा, यो मध्य नेपाल सबैतिरको चाहिँ अलिकति इक्विलिब्रियम, समसन्तुलित भाषा, देवनागरी लिपिको नेपाली भाषा सबैका लागि लगभग लगभग बुझ्न सकिने भएको हुनाले गरिएको हो। अर्काको पहिचान स्वीकार गर्ने, आफ्नो पहिचानमा पनि बस्ने, अर्काको अस्तित्व अस्वीकार गर्नेलाई लखेट्नुपर्छ
बडा महाराज पृथ्वीनारायण शाह र उहाँको दिव्य उपदेश छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ?
हो। दिव्य उपदेश जसले मान्दैन नि त्यसलाई चाहिँ यो देशको नागरिक होइन भनेर घोषणा गर्नुपर्छ। एक, पृथ्वीनारायण शाहलाई जसले मान्दैन नि त्यसलाई देश निकाला गर्नुपर्छ। बाउले बनाएको घरमा बस्ने, बाउले बनाएको नियम पालना गर्ने, नियम पालना नगर्ने हो भने आफ्नो घर छुट्टै बनाउने। शक्ति छ, हिम्मत छ, सामर्थ्य छ भने, छैन भने अरूका घरमा गएर बटुको थापेर माग्ने।
भने
यो घर बनाएको कुनै एक परिवारले पृथ्वीनारायण शाहले मात्रै त होइन, तर लिडरसिप लिएको हो नि त।
उहाँले गरेको
हामीलाई जर्मनीको कम्युनिस्ट, रसियाको कम्युनिस्ट, चाइनाको कम्युनिस्ट, नेपालको कम्युनिस्ट चाहिएको हो कि
नेपालको कम्युनिस्ट चाहिँ राजा महेन्द्रको जस्तो हुनु पर्यो होइन?
हो? नेपालको कम्युनिस्ट भने त्यो नेपालको कम्युनिस्ट भनेको फेरि राजा महेन्द्र भन्दा अझै माथि छ नि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया,
सर्वे सन्तु निरामया सर्वे भद्राणि त्यो होइन पश्यन्तु।
पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैलाई समान होस्, सबैलाई सुख होस्, सबैलाई राम्रो होस्। नाम नेपाली अनि काङ्ग्रेस लेख्दैमा नेपाली काङ्ग्रेस हुन्छ र? नेपालको हुनु त नेपालको शास्त्र, संहिता, अध्यात्म, दर्शन बमोजिम हुनु पर्यो नि। वैदिक साम्यवादको त मान्छेलाई ज्ञानै छैन, थाहा छैन। अनि कहाँ कहाँबाट तपाईँको आयात गरेर लिएर आएकोलाई भनेको छ साम्यवाद। र गरिबहरूबाट करहरू लिनु हुँदैन, धनी मान्छेहरूबाट कर लिएर गरिबहरूको लागि खर्च गर्नुपर्छ। कम्युनिस्ट पार्टीमा त बहुदलै हुँदैन त, कम्युनिस्ट भन्ने र अनि बहुदल भन्ने नै हुँदैन कि। एमालेबाट कुनै देशभक्तिको भावना भएको मान्छे बाहिर तपाईँको गलती आइयो भन्ने कुनै समाचार होइन। नेपाल अगाडि थप्दैमा नेपाल कम्युनिस्ट पार्टी हुन्छ र? मार्क्सवादी भनेको जर्मनीको हो, लेनिनवादी भनेको रसियाको हो। गैर नेपाली कम्युनिस्ट पार्टी भन्नुपर्छ।
ए
नेपाली कम्युनिस्ट भनेको चाहिँ महेन्द्रको क्रियाकलापहरू हो,
राजावादी भन्छ नि त फेरि।
होइन। कम्युनिस्ट कोही छ कोही थियो नेपालमा भन्ने त्यो राजा महेन्द्र हो, जसले साँच्चै व्यवहारमै जमिन जोतिरहेको मान्छेलाई बाधा श्रमबाट मुक्त गराएर पुस्तौँ पुस्ता अर्काको जमिन जोतेकोलाई कम्तीमा 25% को मालिक भोलि बिहान उज्यालो हुँदा बनाइदिइसकेका थिए, मैयानी हक दिलाएर। यस्तो नेपालमा कति कम्युनिस्टका सरकार बने होइन, कति प्रजातान्त्रिक भन्नेका लोकतान्त्रिक भन्नेका बने, कतिका क्रान्तिकारी भूमि सुधार आए, कतिका प्रगतिशील भूमि सुधार आए, तर जोत्ने मान्छेलाई जमिन दिलायो कसैले? त्यो केवल राजा मण्डलले। यो पृथ्वीमै त्यस्तो एउटा निर्णय अहिलेसम्म कहीँ भएको छैन। नेताहरूलाई हत्कडी लगाइँदैन, सर्वसाधारणलाई हत्कडी लगाएर अदालत लगिन्छ। यो इतिहासको बडा कलङ्कित चित्र छ अहिले, होइन र?
हो।
जातीय विभेद जत्तिकै त्यस्तै खतरनाक विभेद निर्धन निमुखा दुखी गरिबहरूका विरुद्धमा एक हुल लागेर सामन्ती शोषक र विदेशी दलाल नेताहरूले आफूलाई चाहिँ तपाईँको हत्कडी नलगाउने, जनतालाई मात्रै सानो विषयमा पनि हत्कडी लगाउने कानुन यिनले दुई ढङ्गले प्रयोग गरेका छन्।
अधिवक्ता स्वागत नेपाल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धेरै धन्यवाद।
आराम हुन्छ सर।
ठिक छु।
नेकपा एमालेमा चाहिँ जुन अहिले भाँडभैलो देखिएको छ नि होइन, यो जुन भीम रावल अनि उषा किरण र बिन्दा पाण्डेलाई जसरी चाहिँ केपी शर्मा ओलीले दुईजनालाई चाहिँ 6 महिना निलम्बन र भीम रावललाई चाहिँ पार्टीबाटै यस गलहत्याएर निकालिएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ? यो ओलीको जुन रवैया नै यस्तै हो कि अथवा उनीहरूको चाहिँ मानै खोट थियो?
एकदम ठिक भएको छ त, राम्रो भएको छ त।
राम्रो भएको छ।
हामी जस्तो मान्छे एमालेमा बस्दैनौँ त, किन बसिरहेको त्यहाँ भनेर हटाएको हो नि।
ए
एमालेमा जाँदैनौँ त हामी, तपाईँ जानुहुन्न त।
हजुर
असल कुरा गर्ने अनि एमालेमा बस्ने, देशभक्तिको कुरा गर्ने अनि एमालेमा बस्ने, अनि गलत आउनु पर्दैन त।
हजुर।
तपाईँ हामीले बाहिरबाट तानेर ल्याउनु पर्ने हो, मिलेन, उहाँहरूले गलत आउनु भयो, राम्रै कुरा हो।
अब जुन
अहिलेसम्म चाहिँ के भनेर बस्नु भएको थियो होइन? यो कुनै समाचार होइन। एमालेबाट कुनै देशभक्तिको भावना भएको मान्छे बाहिर तपाईँको गलत आइयो भन्ने कुनै समाचार होइन।
ए भनेपछि चाहिँ उनीहरूमा खोट भयो।
अब महाकाली सन्धिको विरोध गर्दाखेरि एमाले त्यहाँबाट हटायो वा एमाले छोडेर मान्छे हिँडे भनेर भन्ने कुनै समाचार होइन। समाचार त यो हो कि देशभक्तिको कुरा गर्ने, महाकाली सन्धिको विरोध गरेर एमाले छोडेर बाहिर निस्किने जतिलाई, महाकाली सन्धि विरोधी जतिलाई जनताले छानी छानी हराए, समाचार चाहिँ त्यो हो। लामो समय बिचमा भएको ध्यान दिएर हेर्नुपर्ने कुरा चाहिँ समाचार हो। हामी तात्कालिक कुरा मात्रै समाचार बनाउँछौँ। समाचार के हो भने महाकालीको विरोध, महाकाली सन्धिको विरोध गर्ने मान्छेले एमाले छोड्न बाध्य हुनु पर्यो, देशभक्तिको कुरा गर्ने मान्छेलाई एमालेबाट गलहत्याइयो, हामी समाचार यो भन्छौँ। तर समाचार त्यो होइन। समाचार यो हो कि महाकाली सन्धिको विरोध जसले गरे, जो देशभक्त थिए, उनीहरूलाई जनताले छानी छानी हराए र महाकाली सन्धि गर्नेवालाले पनि त्यो गलत थियो स्वीकार गरिसके, तर त्यही देश विरोधीहरूलाई चाहिँ जनताले छानी छानी जिताए। समाचार त यो हो, चर्चा गर्नुपर्ने विषय यो हो, किन यस्तो हुन्छ। जसले त्यहीँभित्र पहिला बसेर गलतको विरोध गरिरहन्थे
हजुर।
उनीहरूलाई जनताले व्यवस्था चाहिँ त्यही मानिरहने, नयाँ व्यवस्थातर्फ मुलुकलाई लानुपर्छ नभन्ने, आफू बसुन्जेल गरेको कुरा गल्ती रहेछ भनेर जनतामा स्वीकार नगर्ने अनि गाली मात्रै गरिरहने कुराले चाहिँ कहीँ पनि पुर्याउँदैन भन्ने कुरा पनि हो। फेरि सँगसँगै यो कोणबाट हेर्नुपर्छ यसलाई।
अब के भनिएको छ भनेदेखि कम्युनिस्ट पार्टीहरूमा नेतृत्वको निर्णयलाई मानिएन भने यस्तो हुन्छ भन्छन् क्या। अनि भनेपछि अब भीम रावलले नेतृत्वको कुरा नमानेको कुराहरू पनि त गर्छ त, कम्युनिस्ट पार्टीमा यस्तो हुन्छ अरे नि त।
कम्युनिस्ट पार्टी कसलाई भन्नुभयो?
नेकपा एमाले
कम्युनिस्टले बहुदल मान्छ?
कम्युनिस्टले बहुदल त मान्दैन होला नि।
कम्युनिस्ट अनि बहुदल यो दुईटा विरोधी कुराहरू हो। बहुदल मान्ने कहिले पनि कम्युनिस्ट हुँदैन। र अर्को कुरा बाहुन चाहिँ फेरि कम्युनिस्ट हुँदैन है कहिले पनि।
बाहुन
छेत्री बाहुन चाहिँ कम्युनिस्ट हुन सक्दैन।
ए किन नि
त्यसले जन्मजातै दमन उत्पीडनको चाहिँ कला होइन, यी कुराहरू अति बढी लिएर आएको हुन्छ। मैले भनेको बाहुन भनेको चाहिँ ज्ञान होइन, ज्ञानको बाहुन होइन, ज्ञानको बाहुन होइन,
बाहुनवादको कुरा? ए के को बाहुन त? जातको बाहुन?
वंशले बाहुन हो भनिरहेको हुन्छ नि।
ए अँ, त बाहुन छेत्री।
बाहुन त ऊ हाम्रो डाक्टर जगमान गुरुङज्यू बाहुन हो,
अँ
डाक्टर स्वामी प्रपन्नाचार्य कालेराई बाहुन हो, हाम्रो चाहिँ डाक्टर हर्क गुरुङज्यू बाहुन हो।
हो हो हजुर
अहिले हाम्रो डाक्टर यहाँ चाहिँ सन्दुक रुइतज्यू बाहुन हो, हाम्रो कुलमान घिसिङज्यू बाहुन हो, हाम्रो यता आविष्कार केन्द्रका
हो महावीर पुन।
चाहिँ संस्थापक वैज्ञानिक महावीर पुन्ज्यू बाहुन हो। किनभने उहाँहरूले शिक्षा दिनुभएको छ कि नेपाल अब यसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा, र उहाँहरूको बाटोमा हामी हिँड्न पर्ने छ, होइन?
हो
हो, हामीले बुझ्ने भनेको के हो भने शिक्षा दिने काम गर्नेलाई मात्रै जसले चाहिँ होइन आफ्नो परिचायक बनायो त्यसलाई बाहुन मान्ने हो। यो वंशगत हिसाबले म बाहुन हो जसले भन्छ नि, छेत्री पनि है फेरि, यिनीहरू कम्युनिस्ट हुन सक्दैनन्।
हो
एकदम गम्भीर विषय छ नि यो। अनि तपाईँ अब ओलीलाई बाहुन के अरे ऊ भन्नुहुन्छ, कम्युनिस्ट भन्नुहुन्छ, एमालेलाई कम्युनिस्ट भन्नुहुन्छ।
कम्युनिस्ट, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी।
नेपाल अगाडि थप्दैमा नेपाल कम्युनिस्ट पार्टी हुन्छ र?
ए
मार्क्सवादी भनेको जर्मनीको हो, लेनिनवादी भनेको रसियाको हो। गैर नेपाली कम्युनिस्ट पार्टी भन्नुपर्छ।
ए
नेपाली कम्युनिस्ट भनेको चाहिँ महेन्द्रको क्रियाकलापहरू हो,
राजावादी भन्छ नि त फेरि,
होइन? कम्युनिस्टले मात्रै जमिन जोत्नेलाई दिलाउँछ।
नाम निकाल्यो कि राजाको नाम निकाल्यो कि राजावादी भनिहाल्छ। कहाँको कम्युनिस्ट अब?
धेरै प्रेमिकाहरूले आफ्नो प्रेमिकालाई मेरो राजा भनिरहेको सुन्छु,
ए
राजावादी हो त त्यो।
त्यो त
मार्गहरूमध्येको महामार्ग राजमार्ग हो, हंसहरूमध्येको चाहिँ उत्कृष्ट हंस राजहंस हो, विद्यामध्येको महाविद्या राजविद्या हो, होइन?
ए
योगहरूमध्येको महायोग राजयोग हो। यसो भएको हुनाले कम्युनिस्ट कोही छ कोही थियो नेपालमा भने त्यो राजा महेन्द्र हो, जसले साँच्चै व्यवहारमै जमिन जोतिरहेको मान्छेलाई बाधाश्रमबाट मुक्त गराएर पुस्तौँ पुस्ता अर्काको जमिन जोतेकोलाई कम्तीमा 25% मालिक भोलि बिहान उज्यालो हुँदा बनाइदिइसकेका थिए, मैयानी हक दिलाएर। यस्तो नेपालमा कति कम्युनिस्टका सरकार बने, होइन? कति प्रजातान्त्रिक भन्नेका लोकतान्त्रिक भन्नेका बने, कतिका क्रान्तिकारी भूमि सुधार आए, कतिका प्रगतिशील भूमि सुधार आए, तर जोत्ने मान्छेलाई जमिन दिलायो कसैले? त्यो केवल राजा महेन्द्रले। यो पृथ्वीमै त्यस्तो एउटा निर्णय अहिलेसम्म कहीँ भएको छैन। आज बेलुकासम्म चुपचाप अर्काको जोतिरहेको जमिनको मालिक उसले आन्दोलन नगरिकन
सर्लक्कै होइन।
सर्लक्कै उसैलाई थाहा नपाइकन तिमीले पाउनुपर्छ भनेर जमिनको मालिक बनाइदियो। यस्तो चाहिँ हुन्छ कम्युनिस्ट भनेको। कविता हेर्नुहोस् न, शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका, साम्यवाद होइन त्यो। हामीलाई जर्मनीको कम्युनिस्ट, रसियाको कम्युनिस्ट, चाइनाको कम्युनिस्ट, नेपालको कम्युनिस्ट चाहिएको हो कि?
नेपालको कम्युनिस्ट चाहिँ राजा महेन्द्रको जस्तो हुनु पर्यो होइन?
हो, नेपालको कम्युनिस्ट भनेको। त्यो नेपालको कम्युनिस्ट भनेको फेरि राजा महेन्द्रभन्दा अझै माथि छ नि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया
सर्वे सन्तु निरामया सर्वे भद्राणी त्यो होइन पश्यन्तु बाबे।
पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैलाई समान होस्, सबैलाई सुख होस्, सबैलाई राम्रो होस्, संसारको सबैलाई हामी वसुधैव कुटुम्बकम भनेर संसारै एउटा परिवारको रूपमा हेर्ने साम्यवाद। हेर्नु, संसारै परिवार हो, कुटुम्ब हो भनेर मान्ने कुरो हाम्रो वैदिक साम्यवादको त मान्छेलाई ज्ञानै छैन, थाहा छैन। अनि कहाँ कहाँबाट तपाईँको आयात गरेर लिएर आएकोलाई भनेको छ साम्यवाद। कम्युनिस्ट बुझ्नुपर्छ भने त हाम्रो शास्त्र बुझ्नुपर्छ। हाम्रो शास्त्रले के भन्छ? किसानले उत्पादन गरेको अनाजको मूल्य हरेक 5-5 दिनमा सुनको भाउ त दिने विषय घटबड भइरहेको गोर्खापत्रमा छापिन्छ, तर किसानको अन्नको भाउ चाहिँ दिने विषय घटबड बजार मूल्य अनुसार हुनुपर्छ। उसको परेको परिश्रम कति रुपियाँको मल, कति रुपियाँको बिउ, कति दिन आफै हलो जोत्यो होइन, झार्ता काट्ता उसलाई कति दिन खर्च लाग्यो, त्यो सबै जोडेर आउने मूल्य, परल मूल्य भन्दा कम्तीमा 20% बढी दिएर मात्रै मूल्य तोक्नुपर्छ। यो आज होइन। पञ्चरात्रे पञ्चरात्रे स्थवेगता भन्ने श्लोक छ एउटा। हरेक 5-5 दिनमा किसानहरूको चाहिँ मूल्यको यसरी उद्बोधन गर्नुपर्छ। अहिलेको पालिका जस्तो पाञ्चालिकाहरू भन्नेमा शास्त्र जान्नु छैन, बुझ्नु छैन, अनि कहाँको साम्यवाद? हामीभित्रै छ साम्यवाद। अब यति मात्रै होइन, तपाईँले मोटरसाइकल चलाउँदाखेरि वा गाडी चलाउँदाखेरि कति कर तिर्नुहुन्छ नि, त्यो तिरेको करबाट जति देशभरि पैसा उठ्छ त्यो जनप्रतिनिधिको तलब भत्तामा खर्च भइरहेछ।
हजुर,
यस्तो गर्नु हुँदैन भनेको छ शास्त्रले। त्यो जुन शीर्षकबाट तपाईँले मोटरसाइकल चलाए बापतको वार्षिक 5,000 तिर्नुहुन्छ होला होइन, गाडी चढ्ने कसै 20, 25, 30 हजार तिर्छन्, 50,000 होला। यो पैसाले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ। एक नम्बर, सडकले बनाएको फोहोर धुलो धुवाका कारण बढेको क्यान्सरको उपचारमा काम गर्नुपर्छ।
वातावरण सम्बन्धी काम गर्नु पर्यो।
यो आज होइन, उठ्तीको शीर्षक सँगै मिल्दोजुल्दो शीर्षकमा खर्च गर्नुपर्छ। र गरिबहरूबाट करहरू लिनु हुँदैन, धनी मान्छेहरूबाट कर लिएर गरिबहरूको लागि खर्च गर्नुपर्छ। दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम भन्छ। शास्त्रमा छ के कम्युनिजम, शास्त्रमा छ साम्यवाद। कहाँ त्यो रसा चाइना उता माओ साओ खोजिरहेको। यसैले नेपाल अगाडि राखेर कम्युनिस्ट पार्टी लेख्दा नेपाल कम्युनिस्ट हुँदैन। नेपालको कम्युनिस्ट महेन्द्र जस्तो हुन्छ, नेपालको कम्युनिस्ट अहिले मैले भने जस्तो हुन्छ। कम्युनिस्ट, कम्युनिजम, साम्यवाद यो कुनै विदेशी शब्द होइन। साम्यवाद त हाम्रो शास्त्रले भनेको छ। हेर्नुहोस्, यति मात्रै होइन, हामीले यो प्रकारको चाहिँ तपाईँको अर्थमा, परराष्ट्रमा सेना कसरी परिचालन गर्ने, लोकतान्त्रिक राज्य कसरी निर्माण गर्ने, सबै हाम्रो शास्त्रमा छ। अब यतातर्फ ध्यान नदिएर अनि अरू अरू देशको अब नाम नेपाली अनि काङ्ग्रेस लेख्दैमा नेपाली काङ्ग्रेस हुन्छ र? नेपालको हुनु त नेपालको शास्त्र, संहिता, अध्यात्म, दर्शन बमोजिम हुनु पऱ्यो नि। हाम्रो माटो, हाम्रो परम्परा, हाम्रो इतिहाससँग मिल्ने हुनु पऱ्यो नि। यसैले यस्तो झुक्क्याउने अब चल्दैन। पहिला पो नेता पनि नपढेका थिए, जनता पनि नपढेका थिए, अधिकांश र झुक्क्याउँथे, यसो भन्यो अरे मार्क्सले भनेर। त्योभन्दा कैयौँ अगाडि हाम्रा चारवाकले भनिसकेका छन्। भौतिकवादको चाहिँ चारवाक आफैमा एक व्यक्ति मात्रै होइन, त्यो दर्शन हो, त्यसको श्रृङ्खला छ, विभिन्न चाहिँ दार्शनिकहरूको त्यसमा चाहिँ योगदान छ। अनि यता अध्ययन गर्नु छैन, गाह्रो भयो भनेर यो नपढेर उताको यसो सुनेर गरे हो नि त। अहिलेको समयमा हामी टुँडिखेलमा भाषण सुनेर अनि फलानु वाद विचार भनेको यस्तो रहेछ भनेर निर्णय लिन्छौँ र हामी त ओरिजिनल टेक्स्ट पढ्छौँ नि त, अनि यो भनेको यो रहेछ भनेर बुझ्छौँ होइन।
हो।
यसैले यो सबै एकदम चाहिँ फजुलका कुराहरू हुन्। अहिले तपाईँले भन्यो कम्युनिस्ट पार्टीमा यस्तो हुन्छ अरे, कम्युनिस्ट पार्टीमा त बहुदलै हुँदैन त। कम्युनिस्ट भन्ने र अनि बहुदल भन्ने नै हुँदैन कि। अनि त्यहाँ दल त्याग, दल परिवर्तन यस्तो कुरा हुन्छ।
अब तपाईँ
कम्युनिस्ट भनेको एक हुनुपर्ने, कम्युनिस्टका झन् धेरै पार्टी छन्, बरु कङ्ग्रेस भन्नेको धेरै हुनुपर्ने, त्यो एउटा छ। जम्मा अर्को बीपी काङ्ग्रेस यसो फुटे जस्तो गरेर घुर्क्याउँदैछन्। काङ्ग्रेसहरू कम्युनिस्ट जस्तो छ, कम्युनिस्टहरू काङ्ग्रेस जस्तो छ होइन।
काङ्ग्रेस जस्तो छ,
कम्युनिस्टको एउटा बाहेक दलैको अपेक्षै कल्पनै गरिँदैन कम्युनिस्टको सिद्धान्तमा, तिनकै सबभन्दा धेरै पार्टी छन्।
फुटेर पनि टुक्रा टुक्रा भएर नै अड्केर बस्यो।
प्रजातान्त्रिक भन्ने उसको चाहिँ होइन, कङ्ग्रेसको चाहिँ बरु धेरैवटा हुनुपर्ने। अब कम्युनिस्टका त व्यक्ति पिछेका, अर्को के मार्शल जुलुम शाक्य, अर्को तपाईँको चाहिँ के चौम, अर्को के मानन्धर होइन। मैले अब उहाँहरूलाई चाहिँ अपहेलना गर्न खोजेको होइन है, गर्नुभएको छ आफ्नो आफ्नो हिसाबले, तर यो चाहिँ कम्युनिस्ट भन्ने सोचको विरुद्धमा छ कि यो कुरा।
नेपालमा कम्युनिस्ट भन्ने कुरा छँदै छैन भन्नु खोज्नु भयो नि त,
कङ्ग्रेसको चाहिँ एउटा पार्टी भने छँदै छैन नि।
छँदै छैन। तपाईँले चाहिँ अब कम्युनिस्ट देख्नुभयो, अब महेन्द्रको लागि कुरा गर्नु जस्तो तपाईँले अब कुरा गरिहाल्नुभयो, अब 27 गते पौष 27 गते आउँदैछ, बडा महाराज पृथ्वीनारायण शाह र उहाँको दिव्य उपदेश छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ?
हो हो, दिव्योपदेश जसले मान्दैन नि त्यसलाई चाहिँ यो देशको नागरिक होइन भनेर घोषणा गर्नुपर्छ। एक, पृथ्वीनारायण शाहलाई जसले मान्दैन नि त्यसलाई देश निकाला गर्नुपर्छ। दुई, जारशाही ढालेर कम्युनिस्टहरूले नै फेरि जार शासकहरूका शालिग बनाए, मङ्चुशाही ढालेर मङ्चु शासकहरूकै शालिग बनाए, तैमुरेलनहरू ढालेर उनकै शालिग बनाए। हेर्नुहोस्, परम्परा भनेको, इतिहास भनेको जे भए पनि गलत भए पनि सत्य हो कि it was there in history, होइन? कसैले त्यसलाई गलत मान्न सक्छ, कसैले सही मान्न सक्छ, तर गलत भए पनि सत्य हो। यो यस्तो खालको गलत सत्य होइन कि जो शब्दमा होस् वास्तवमा नहोस्। वायुपङ्खी घोडा भने जस्तो वायुपङ्खी घोडाका कथाहरू सुन्नु भएको छ होइन?
हो हो।
शब्दकोशमा पनि वायुपङ्खी घोडा छ होइन, तर वायुपङ्खी घोडा त हुँदैन त, उड्ने घोडा त हो।
उड्ने घोडा त अहिलेसम्म देखिया त छैन।
यस्तो उड्ने घोडा जस्तो हो र पृथ्वीनारायण शाह, सत्य हो नि त होइन?
हो,
जसले युनिफाइड नेपाललाई गर्नुभयो, एकीकरण गर्नुभयो।
एकीकरण गरेको
इतिहास बाउले बनाएको घरमा बस्ने, बाउले बनाएको नियम पालना गर्ने, नियम पालना नगर्ने हो भने आफ्नो घर छुट्टै बनाउने, शक्ति छ, हिम्मत छ, सामर्थ्य छ भने, छैन भने अरूका घरमा गएर बटुको थापेर माग्ने।
भने
यो घर बनाएको कुनै एक परिवारले पृथ्वीनारायण शाहले मात्रै त होइन, तर लिडरसिप लिएको हो नि त।
उहाँले गरेको।
यो घर बनाउन मभन्दा 13 पुस्ता अगाडिको कालु पाध्या, जो नेपाल एकीकरण युद्धको एउटा मोर्चाको कमान्डर हुनुहुन्थ्यो, म उहाँको 13औं पुस्ताको सन्तान हो। तपाईँको पछाडि ऊ त्यो पुस्तक देखिन्छ नि, त्यो रातो रातो कभर भएको, उतापट्टिको छेउबाट गन्ने हो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 यस्तो तेर्सिएको।
हजुर।
त्यो पुस्तकमा कालु पाध्याको फोटो छ, कालु पाध्या नेपाल। हेर्नु, तपाईँको पनि मेरो त्यो 13औं पुस्ता अगाडिको कालु पाध्याको समयमा जो पुस्ता हुनुहुन्थ्यो नि, उहाँको रगत बगेको छ क्या यो देश बन्नमा, हर एकको बगेको छ। किनकि 15 वर्ष पुग्ने बित्तिकै युद्धमा जान्थे। हेर्नुहोस्, हरेक मान्छेको रगतबाट यो देश बनेको छ। लिडरसिप एकजनाले लिएको हो, बडा महाराज पृथ्वीनारायण शाहले लिएको हो। भेटिए जति सबैको भेटियो भने अहिले पनि फोटो बनाउनु पर्छ लड्ने परिवारहरूको। त्यसलाई नमान्ने के फेरि 22-24 राज्य बनाउन खोजेको हो?
अब हेर्दाखेरि त लगभग लगभग त्यस्तै देखिन्छ।
हो यदि कसैले भन्छ भने
जस्तो भन्दाखेरि के गर्छन् कुरा भनेदेखि, जस्तो पृथ्वीनारायण शाहको कुरा गरिरहँदाखेरि केही केहीले पृथ्वीनारायण शाहले कहाँबाट चाहिँ एकीकरण, यो त गोर्खा राज्य विस्तार हो भनेर पनि भन्छन्।
विस्तारै हो त, विस्तारवादै हो त। कसले के गर्छ हेरौँ त, विस्तारवादै हो नि।
यो तरबारले चाहिँ एकअर्कालाई काटेर यताबाट उता काटेर कसरी एकीकरण, एकीकरण भन्ने त दुईटाको मन मिल्नुपर्छ भन्छन्।
होइन, मन मिल्दैन भने छोडेर जाने, सकिहाल्यो नि त। धुप बालेर हुन्छ, तरवार नचलाइकन एकीकरण हुन्छ राष्ट्र? युद्ध हो, युद्धबाटै गरेको त, जितेको हो।
केही वर्ष अगाडि त यही पार्टी भन्नेहरूले पनि त तरबार चलाएका थिए, कसैका घाँटी काटेका थिए, कसैका।
हो, अन्तत हारेर झुकेर त आयो नि शान्ति प्रक्रियामा, होइन?
हजुर,
हो नि, मन मिल्यो। जनताले भोट दिएर ठुलो पार्टी त बनाएकै हो त माओवादीलाई, मन मिलेको छ। जनता स्वयंले भोट दिएको हो नि त, ठुलो पार्टी बनाएको हो नि एकचोटि, होइन माओवादीलाई।
हो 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 हो,
अनि के को मेलमिलाप, के को शान्ति प्रक्रिया? मेलमिलाप भइसक्यो त, भोटै दिएर ठुलो पार्टी बनाइदिइसक्यो, यत्रोचोटि सरकारमा गइसक्यो, फेरि मेलमिलापको शान्ति प्रक्रियाको भन्ने कुरा हुन्छ भन्ने प्रश्न जस्तै अहिलेसम्म तरवारले काटेको कुनै काट्ने नै हो त, युद्ध भनेको काट्ने होइन।
यहाँ बेतपट्टि त होइन।
अनि धुप जलाएर हजुर मेरो राज्यमा विलिन भइदिनुहोस् भनेर हुन्थ्यो त, काटेरै गरे हो, जितेको हो। तर जितिसकेपछि के गरेको हो? मेरै ठाउँलाई राजधानी बनाउँछु भनेको होइन, सारेको हो, सरेर सबैलाई कहाँ सजिलो पर्छ।
हो,
यही सिङ्जा भाषालाई नै राष्ट्रिय भाषा बनाउँछु भनेको हो होइन।
त्यो पनि होइन।
क्रमशः सबैका लागि अलि मझपश्चिमा, परपश्चिमा, यो मध्य नेपाल सबैतिरको चाहिँ अलिकति इक्विलिब्रियम समसन्तुलित भाषा, देवनागरी लिपिको नेपाली भाषा सबैका लागि लगभग लगभग बुझ्न सकिने भएको हुनाले गरिएको हो। अब यो भएन भने कुनै बेलामा संस्कृत भाषा जनभाषा थियो। बुद्धको समयमा पाली भाषा ब्राह्मी लिपिको जनभाषा थियो। म अहिले पाली भाषा पढ्दैछु, 4 कक्षाको विद्यार्थी हो। यहाँको लागि नयाँ जानकारी पनि होला, यो माघमा मेरो जाँच आउँदैछ।
त्यो चाहिँ कहाँ पढाउँदो रहेछ सर?
यो बौद्ध विश्वविद्यालय अन्तर्गत हाम्रो तिनकुनेदेखि यतापट्टि बौद्ध विश्वविहारमा आज पनि म त्यहाँ एउटा क्लासबाटै आउँदैछु। 4 कक्षा जाँदैछु। बुद्धले बोलेको तपाईँको चाहिँ सन्देश जुन थिए त्यो पाली भाषामा थियो। कुनै बेला थियो पाली भाषा, अहिले अध्ययन हुँदैछ। क्रमशः क्रमशः भोलि चाहिँ सबैका लागि यसको विकसित अर्को रूप भयो भने त्यसलाई पनि त हामी मान्छौँ नि। इतिहासले बदला लिँदैन, इतिहासले न्याय गर्छ। हो, इतिहासमा अन्याय भएको छ, इतिहासमा विभेद भएको छ, इतिहासमा मान्छेलाई मान्छे गनिएको छैन, इतिहासमा कानुन बनाएर तपाईँको जात जातिहरू विरुद्ध गलत ढङ्गले तपाईँको चाहिँ व्यवहार गरिएको छ। अहिले पनि राजनीतिक दलका नेताहरूलाई एउटा कानुन छ, दुखी गरिबलाई अर्को कानुन छ। नेताहरूलाई हत्कडी लगाइँदैन, सर्वसाधारणलाई हत्कडी लगाएर अदालत लगिन्छ। यो इतिहासको बडा कलङ्कित चित्र छ अहिले, होइन र? जातीय विभेद जत्तिकै त्यस्तै खतरनाक विभेद निर्धन निमुखा दुखी गरिबहरूका विरुद्धमा एक हुल लागेर सामन्ती शोषक र विदेशी दलाल नेताहरूले आफूलाई चाहिँ तपाईँको हत्कडी नलगाउने, जनतालाई मात्रै सानो विषयमा पनि हत्कडी लगाउने कानुन यिनले दुई ढङ्गले प्रयोग गरेका छन्। अहिले पनि छ त विभेद। यसलाई न्याय गर्ने हो, बदला लिने हो भने तिनका हात काट्ने हो र? पऱ्यो भने काट्नु पनि पर्छ, जबसम्म कुरा बुझ्दैनन्, कुरा नबुझ्दैन।
कुरो नबुझेपछि तलबाट कुरा आउँछ।
त्यसकारण यो यस्तो पृथ्वीनारायण शाह मानिँदैन, नेपाल एकीकरण गरेको होइन, अब नेपाल 2200 2400 बनाउनुपर्छ भन्यो भने पूर्ण रूपेण सैनिक शासन लगाउनुपर्छ। फेरि पनि त्यति बेलाकै जस्तो काट्नुपर्ने हो भने काट्नुपर्छ, तर देश जोगाउनुपर्छ, होइन र? अहिले पनि त्यो जरुरी हुनसक्छ। त्यति बेलाको मात्रै के, पृथ्वीनारायण शाहको पालाको मात्रै के, अहिले पनि हुनसक्छ त्यो। देशको एकताको विरुद्ध कसैले बोल्छ भने, देश टुक्र्याउने कुरा कसैले गर्छ भने त्यसलाई टुक्र्याउनु पर्छ। त्यो अहिले पनि हुनसक्छ, पृथ्वीनारायण शाहको पालाको बेलामा मात्रै होइन। पृथ्वीनारायण शाहले काटेका थिए भनेर कसैले भन्ने होइन। पृथ्वीनारायण शाहले नकाटेर धुपकाठी जलाउने कुरा हुँदैन थियो, दियो बाल्ने कुरा हुँदैन थियो, युद्ध थियो, काटिन्थ्यो, काट्नु पर्थ्यो। त्यो अवस्था फेरि पनि कसैले देश टुक्र्याउने कुरा गर्छ भने तिनलाई पनि टुक्र्याउनु पर्छ, नभए देश छोडेर जानुपर्छ।
पृथ्वीनारायण शाहले यो विशाल राज्य एकीकरण गर्दै गर्दाखेरि जुन किर्तिपुरमा आक्रमण गर्दै र त्यहाँ चाहिँ एकीकरण गर्ने क्रममा त्यहाँका चाहिँ कतिपयको चाहिँ नाक कान काटे भनेर एक खालको कुरा गरिन्छ। अब तपाईँ त केही समय अगाडि त्यहाँको निर्वाचनको सिलसिलामा त्यहाँको भाषण गरेको पनि सुनेको थिएँ। त्यहाँको युद्ध, त्यहाँको जुन कुरा, यो जुन नाक कान काटेको कुरा छ, यसलाई चाहिँ कसरी यो गर्नुभएको छ? अहिले पनि कुरा उठ्ने गर्छ र त्यहाँ भन्यो भने यो ढुङ्गामा यो ढुङ्गामा टेकेर काठमाडौँलाई थुक्छन् भनेर पनि भन्ने गर्छन्।
अहिले
हेर्नु न,
सुन्नु न, भन्दैछु फेरि पनि, नेपाल आमा विरुद्ध नागरिकता ऐन जसले ल्यायो अहिलेको अध्यादेश, यसले सबै नेपालीको नाक कान काट्यो कि काटेन? बेइज्जत गरायो गराएन?
त्यो त नाकान
भिख मागेर एमसिसी ल्याउनेहरू होइन, नेपालीको नाक कान काट्यो कि काटेन?
हो, बारम्बार भिख माग्न गइरहेको छन्।
नाक कान काट्यो कि काटेन? अमेरिका पुगेर, चाइना पुगेर यहाँ मेरो निर्वाचन क्षेत्रमा एउटा स्टेडियम बनाइदिए, अर्को त्यहाँ सिटी हल बनाइदिए भनेर भिख मागेर नेपालीको नाक कान काटे कि काटेनन्?
हो हो
नाक कान काट्नुको अर्थ अर्कै हुन्छ एउटा। दोस्रो, केही व्यक्तिहरूका विरुद्ध त्यति बेला पनि भयो होला, होइन? सिद्धिनरसिंह मल्लले नि यसरी उसमा माथि टलेर बसेको बेलामा यो माथिको दलिन चाहिँ झर्ने गरिकन झरेर म मरौँ भनेर मलाई मार्ने गरी पो बनाएको छ कि, त्यति शङ्का गर्थे र अनि त्यो बनाउने इन्जिनियरलाई बोलाएर अगाडि लाइन लाएर उभिएर कोरेर हान्थे।
हेर्नु, युद्धबाट सेना साँच्चै रियलमै हारेर आउँथ्यो, तर विदेशी सेनासँग मिलेर हारेर आए कि भनेर पुरा युद्धबाट हारेर आएको सैनिकलाई लाइन लगाएर तपाईँको कोर्रा हान्थे।
आयो कि
उनको शासन ढल्नुको कारण त्यो पनि थियो। अब यस्ता धेरै कहावतहरू हुन सक्छन्, तथ्य पनि हुन सक्छ,
अब केही समय अगाडि त फेरि मान्छेको घाँटी काटेर युद्ध त भएको हो त त्यो बेलामा, अनि
होइन? हिजो अस्ति पनि भएको होइन। अब हाम्रो तपाईँको चाहिँ त्यो मानव न्यायशास्त्रै हेर्नुभयो भने डाम्ने पनि चलन थियो, हो, चिनो लगाउने, दामल गर्ने भन्थ्यो त्यसलाई।
चिनो लगाउने होइन?
यहाँनिर ठ्याक्कै त्यो रातो भएको फलामले पित्तलले यस्तोमा डामेर छोडिन्थ्यो। हेर्नु, धेरै प्रकारका चाहिँ होइन यातनापूर्ण चाहिँ सजायका प्रकारहरू त थिए। यसलाई हामीले तथ्यहरू, कहावत मात्रै सुन्ने हो भने त पृथ्वीनारायण शाहलाई भगवानै भन्छन् मान्छेले, त्यो त होइन नि त, होइन? यसैले इतिहासमा अन्याय जाति, समुदाय, वर्ग इत्यादिका विरुद्ध भएकै छ, भएकै थियो। कानुन बनाएर झिँगटीवाला छाना भएको घर बनाउन नपाउने, फुलबाउला भएको कपडाहरू लगाउन नपाउने लगायत थियो नि त, होइन?
हो,
अब त्यसको क्षतिपूर्ति बापत राज्यले गर्ने समतुल्य व्यवहार गर्नुपर्छ, कानुनै बनाएर गर्नुपर्छ। फेरि त्यो पनि अघि मैले भने कि देश एक भइसकेपछि विविधता नभएको देश कहाँ छ? के टुक्रिने हो? टुक्रिने हो कसैले भन्छ भने टुक्र्याउने हो, कुरै छैन यसमा। इतिहासको कुनै न्यु लिएर आएर कसैले टुक्रिने कुरा गर्छ भने त्यसलाई टुक्र्याउने हो। सैनिक शासन फेरि सुरु गर्ने हो, लगाउने हो, लाउनुपर्छ। वारपारको युद्ध हुन जरुरी छ यो देशमा। अर्काको अस्तित्व स्वीकार गर्ने, आफ्नो अस्तित्वमा पनि बस्ने, अर्काको पहिचान स्वीकार गर्ने, आफ्नो पहिचानमा पनि बस्ने, अर्काको अस्तित्व अस्वीकार गर्नेलाई लखेट्नुपर्छ। म स्वीकार गर्छु सबैको, मेरो पनि स्वीकार गर्नुपर्छ। यो विविधतामा एकता के हो? राष्ट्रिय ऐक्यबद्धताको आधार के हो? The base and the symbol of the national integrity के हो? हामीले जे राष्ट्रिय ऐक्यबद्धताको आधार थियो त्यसलाई भत्कायौँ, नयाँ निर्माण गरेनौँ। राष्ट्रिय एकताको भावना यसलाई बुझ्न जरुरी छ। त्यसैले पृथ्वीनारायण शाह जसले देश निर्माण गर्नुभयो, उहाँका विरुद्ध कसैलाई पनि बोल्ने छुट छैन। र पुस 27 को राष्ट्रिय एकता दिवस धुमधामका साथ मनाउनुपर्छ, मनाऊ। नमनाउने पनि छुट छैन कसैलाई,
नमनाउने पनि छुट छैन।
नमनाउने पनि छुट छैन। यो देशमा बस्ने हो भने, ऐक्यबद्ध देशमा रहने हो भने, जसले मनाउँदैन त्यो देश विरोधी हो,
कोही कोही त गएर उहाँ बसेर थुक्छन्, फेरि
सबलाई लखेट्नुपर्छ।
थुक्ने जति होइन।
कुरै छैन।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।